कस्तो भयो त नेपाली सिनेमा खेलेको एक्सपिरियन्स चाहिँ बताउनु मलाई, कस्तो भयो?
मलाई त रमाइलो लाग्यो भनौँ न। अब सबैलाई भन्दै आएको म एकदम एक नयाँ लेभलको एक्सपिरियन्स भयो क्या मलाई चाहिँ। अब टक्क डिसिप्लिन पनि भयो, त्यति बेला चाहिँ डिसिप्लिन पनि अलिकति डिसिप्लिन पनि मेन्टेन भयो मेरो चाहिँ। बिहान उठ्ने टक्क सेटमा हाम्रो लाइट मतलब सेट लगाइसकेपछि बिहानै उठाउनुहुन्थ्यो सरहरूले, जान्थेँ। बानी हुँदैन नि त मेरो त, अब म त 11, 12, 1 बजी उठ्ने मान्छे, बिहानै 5 बजीतिर उठेको छ, उठेर टक्क टाइमिङमा भइरहेको थियो कि सबै कुराहरू। त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि अब ठुलो आर्टिस्टहरूले पनि अलिक माया गर्नुभयो, त्यही नै खुसी लाग्यो मलाई चाहिँ।
अनि सिनेमाको त त्यो हुटहुटी छ नि, त्यो हुटहुटी त झन् गरेपछि झन् एकदम नशा लाग्छ क्या। सिनेमा भनेको त त्यस्तो क्षेत्र हो नि त।
हजुर हजुर, म नसा चाहिँ लागिरहेको छ, अझै पनि लागिरहेको छ भनौँ न अब।
अनि कस्तो भयो त एउटा सिनेमा, फेरि तिम्रो सिनेमा त सक्सेसफुल पनि भयो। हजुर।
हजुर हजुर, मलाई त रमाइलो भयो त्यस्तो भनौँ न, रमाइलो लाग्यो मलाई धेरै, मतलब धेरै टाइम लिएँ, एक वर्षै दियो होला त्यो मुभीको लागि। अनि राम्रै भयो जे होस् भनौँ न। सरहरू पनि राम्रो हुनुहुन्थ्यो, हाम्रो डिरेक्टर सरहरू, राइटर सरहरू, हाम्रो प्रड्युसर सरहरू सबै राम्रो हुनुहुन्थ्यो। अनि भनौँ न एक तरिकाको नयाँ फ्रेन्डली बिहेभियर थियो कि, मतलब माहौलै त्यस्तै साथीको जस्तो थियो, धेरैजना आफ्नै सेम सेम एजका थियौँ नि त सबैजना, त्यही भएर।
त्यही त, कस्तो खुसी लाग्छ मलाई जोस आफ्नो, किनभने म सुदूरपश्चिमको हो। अनि म आउँदाखेरि एकदमै विराज दाईले मात्रै राज गरिरहनु भएको थियो नेपाली फिल्म इन्डस्ट्रीमा। मैले भर्खर भर्खर सुरु गर्दाखेरि कि
हजुर,
2010मा डेब्यु गरेको मैले फर्स्ट लभ भन्ने सिनेमाबाट होइन।
मैले भनौँ न मतलब हेरिरहेको मलाई
सो जस अहिले त यति धेरै हुनुहुन्छ सुदूरपश्चिमको सेटमा, मैले कति भाइहरू भेट्छु, बहिनीहरू भेट्छु कि दिदी म कैलालीको, म कञ्चनपुरको, म टिकापुरको भन्नुहुन्छ है।
धेरैजना चाहिँ
कति धेरै हुनुहुन्छ नि त अहिले त सिनेमा क्षेत्रमा।
हजुर, धेरैजना जुनियर आर्टिस्टहरू पनि पुरा धेरैजना हुनुहुन्थ्यो कि, मतलब उतैतिरको सिक्न खोज्ने, कुराकानी गर्न खोज्ने धेरैजना हुनुहुन्थ्यो, त्यसैले खुसी लाग्थ्यो कि मान्छेहरू पनि।
हाम्रो बलिदानको सेटमा पनि हुनुहुन्थ्यो कि भाइहरू,
ए
बलिदानको सेटमा पनि हुनुहुन्थ्यो कतिजना सुदूरपश्चिमको भन्दा क्या खुसी लाग्ने कि आफ्नो ठाउँको।
हजुर
यहाँ म आउँदाखेरि त साँच्चै नै विराज दाई हुनुहुन्थ्यो, अरू खासै कोही पनि थिएन कि धेरै जसो।
मलाई लास्टै लाज लागिरहेको थियो, अलिकति
सो अनि
कन्फिडेन्स चाहिँ लो भइरहेको छ मेरो।
म तिम्रो लागि गीत पनि गाउन सक्दिनँ हेर भाइ है, म तिम्रो लाइफको रेकर्डेड हेर्छु तिम्रो फ्यान पेजमा, बहिनीहरूले गीत गाएर सुनाउनुहुन्छ, एक्टिङ गरेर देखाउनुहुन्छ है।
हजुर, होइन त्यस्तो के भयो होइन, हामीहरू चाहिँ welcome गर्छौँ, माया छ हाम्रो साइडबाट चाहिँ, त्यस्तो केही पनि छैन, जहिले पनि माया।